आज हामी सोलमा रहेको सेउल क्रिस्चियन युनिभर्सिटी अर्थात् एससियुमा नेपालबाट ब्याचलर पढ्न आउने विद्यार्थीहरूले कुन कुन सब्जेक्ट पढ्न पाउँछन्, पैसा कति पेमेन्ट गर्नुपर्ने हुन्छ, हप्ताको कति दिन क्लास रहेको छ र स्कलरसिपको एभाइबिलिटी कतिको छ र सँगसँगै काम पाउन कतिको सजिलो छ अथवा अप्ठ्यारो छ यो युनिभर्सिटीमा, त्यसको लागि चाहिँ डिस्कसन गर्छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक आउनु भएको छ भने म तपाईँलाई साउथ कोरियामा रहेका युनिभर्सिटीहरूको बारेमा अपडेट गराउँछु, ताकि यहाँ आइसकेपछि ओहो मलाई त थाहा थिएन भन्ने जस्तो फिल तपाईँलाई नहोस्। तसर्थ त्यसको लागि बारम्बार अपडेट पाउनको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो। Let's begin our information. Seoul Christian युनिभर्सिटीमा bachelor पढ्नको लागि दुईवटा कोर्सेसहरू रहेका छन्, एआई म्यानेजमेन्ट र एआई बिग डाटा। यो दुईवटा कोर्समा चाहिँ जति तपाईँले एआई आर्टिफिसियल इन्टेलिजेन्सको जुन शब्द आउँछ त्यति धेरै इनडेप्थ पढाइ त हुँदैन है। यो युनिभर्सिटी कस्तो स्टुडेन्टको लागि हो भन्दाखेरि चाहिँ साउथ कोरियामा एउटा एफोर्डेबल युनिभर्सिटी, कम क्लास भएको, किनकि हप्ताको 2 दिन मात्र क्लास छ ब्याचलर्समा है, कम क्लास होस् युनिभर्सिटीमा, पैसा पनि त्यति धेरै पे गर्न नपरोस् र सँगसँगै ब्याचलरमा चाहिँ मैले पढ्न पाऊँ भन्ने जस्तो खालको स्टुडेन्टहरूको लागि चाहिँ यो युनिभर्सिटी रहेको छ। अलिकति आर्थिक स्थिति थोरै कम भएको र पैसा कमाउने, मेन मोटिभ पैसा कमाउने, पढाइ चाहिँ ठिक ठिकै होस्, लाइक पढेको भन्न पनि होस् र ब्याचलरको मसँग राम्रो सर्टिफिकेट पनि होस्, नडाटिकन भन्नुपर्दाखेरिमा यस्तो चाहनुहुन्छ भने चाहिँ यो युनिभर्सिटी रहेको छ। मैले भनिसकेँ हप्तामा 2 दिन क्लास छ। फी कति रहेको छ त? तपाईँले ब्याचलर्समा प्रत्येक सेमेस्टरमा 3 लाख तपाईँले फी पे गर्नुपर्ने हुन्छ भने स्टार्टिङमा सबैजनाले चाहिँ अलिकति डिस्काउन्ट पाइसकेपछि करिब करिब तपाईँले 2,80,000 रुपियाँ प्रत्येक सेमेस्टरमा पे गर्नुपर्ने हुन्छ। र यसको बेस्ट चिज भनेको चाहिँ यो युनिभर्सिटीले स्कलरसिप चाहिँ तपाईँलाई दिन्छ है त। प्रत्येक सेमेस्टरमा तपाईँको जिपिएको अनुसारमा तपाईँले कति ग्रेड ल्याउनुहुन्छ, तपाईँको क्लासको करिकुलम एक्टिभिटिजहरू के कस्ता रहेका छन्, यस्ता यस्ता चिजले चाहिँ तपाईँलाई चाहिँ प्रत्येक सेमेस्टरमा 20, 40, 80, 100% क्याटेगोरी छुट्याएको छ। तपाईँले त्यसमा स्कलरसिप चाहिँ पाउन सक्नुहुन्छ। अब सोलको सेरोफेरोमा भएको हुनाले तपाईँसँग हल्का फुल्का पनि कोरियन ल्याङ्ग्वेजको, बेसिक कोरियन ल्याङ्ग्वेजको पनि नलेज छ भने चाहिँ काम पाउन त्यति धेरै गाह्रो छैन। काम के के फ्याक्टरमा पाउन सक्नुहुन्छ त? स्पेसली त होटल रेस्टुरेन्टहरू नै भइहाल्यो होइन, त्यसपछि कार वासिङहरू भइदियो, लन्ड्रीहरू भइदियो, यस्तोमा चाहिँ काम पाउन सकिन्छ है। कोरियन बेसिक ल्याङ्ग्वेज भएको मान्छेले, यो युनिभर्सिटीमा पढ्ने मान्छेले चाहिँ काम नपाउला भन्ने चाहिँ हुँदैन। किन भन्दा यो युनिभर्सिटी स्पेसली मैले किन भने, किनकि यहाँको प्रोफेसरहरू पनि, म्याक्सिमम् प्रोफेसरहरू पनि नेपाली हुनुहुन्छ र यो युनिभर्सिटीमा गइसकेपछि तपाईँले म ओ कोरिया आएँ अथवा नेपाल छोडेर अन्त आएँ भन्नु चाहिँ पर्दैन, किनकि यहाँ नेपाली स्टुडेन्टहरूको एकदमै होइचो छ। तपाईँले वरिपरि सबै आफ्नै नेपालकै सेरोफेरो दाजुभाइ दिदीबहिनीहरू भेट्नुहुन्छ। That means एक कान दुई कान मैदान गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ। कामको लागि चाहिँ त्यति धेरै गाह्रो हुँदैन। यो तरिकाले एउटा कम्युनिटी, नेपाली कम्युनिटी छ है। सो फी भइसक्यो, स्कलरसिप भइसक्यो, अनि तपाईँलाई चाहिँ सस्तो सस्तोमा चाहिँ राम्रो राम्रो course, AI management, AI big data जस्तो कोर्स तपाईँलाई सेउलमा पढ्न मन छ भने चाहिँ तल दिएको नम्बरमा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, यदि तपाईँलाई यो युनिभर्सिटीमा ब्याचलर पढ्न आउन मन छ भने। अर्को भिडियो, अर्को युनिभर्सिटी, अर्को information. Thank you so much.